निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न आजबाट कर्मचारी परिचालन गर्दै दुवै चरणमा हुने निर्वाचनका लागि 19,908 कर्मचारी परिचालन गरिने प्रवक्ता ढकालको भनाई। नारायणगढ मुगलिन सडक खण्ड आज 7 घण्टाका लागि बन्द हुने, बिहान 10 देखि 5 बजेसम्म सबै यातायातका साधनमा रोक। लेबननमाथि साउदीले युद्ध घोषणा गरेको लेबननी हिजबुल्लाह नेताको आरोप, दुवै मुलुकबीच शीतयुद्ध चर्किँदै। र ACC under 19 Asia cup cricket अन्तर्गत नेपाल र बंगलादेश बीचको खेल सुरु, नेपालले ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आजबाट निर्वाचन शिक्षा कार्यक्रम सुरु गर्दैछ। पहिलो र दोस्रो दुवै चरणमा निर्वाचन हुने जिल्लामा आयोगले मतदाता शिक्षाका लागि कर्मचारी परिचालन गरेको हो। हरेक मतदान केन्द्रमा एकजना रहने गरी 19,908 कर्मचारीलाई आज कार्यक्षेत्र पठाइएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतको आदेश बमोजिम प्रतिनिधि र प्रदेशसभाका लागि छुट्टा छुट्टै मतपत्र छाप्ने निर्णय भएपछि गत 15 गतेदेखि सुरु गर्ने भनिएको मतदाता शिक्षा कार्यक्रम तत्कालका लागि स्थगित गरिएको थियो। परिमार्जित व्यवस्था अनुसारको तालिम पश्चात आवश्यक सामग्री सहित कर्मचारीलाई निर्वाचन क्षेत्र खटाइएको प्रवक्ता ढकालले बताउनुभयो। पहिलो चरणको निर्वाचन आउन थोरै समय भए पनि कर्मचारी मतदान केन्द्र पुगेपछि मतपत्र तथा निर्वाचन प्रक्रियाका सम्बन्धमा मतदातामा रहेको अन्यलता हट्ने ढकालको दावी छ। उहाँले दलका कार्यकर्ताहरूबाट मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बन्ने भन्दै त्यसमा सहयोग गर्न दल तथा तिनका कार्यकर्तालाई आग्रह गर्नुभयो।
मंगिर 10 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावको मिति नजिकैसँगै चुनावी सरगर्मी बढेको छ। प्रतिनिधि र प्रदेशसभा चुनावका लागि उम्मेद्वार र कार्यकर्ताले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। हिमाली र पहाडी गरी 32 जिल्लामा हुने पहिलो चरणको चुनावका लागि राजनैतिक दलहरू मत माग्न व्यस्त भएका छन्। मंगिर 10 गते पहिलो चरणमा प्रदेश नम्बर 1 का 6 जिल्लामा चुनाव हुँदैछ। प्रदेश नम्बर 1 का ताप्लेजुङ, भोजपुर र सङ्खुवासभामा केन्द्रीय नेताहरूको उम्मेद्वारीसँगै चुनावी सरगर्मी बढेको छ। ताप्लेजुङमा एमाले सचिव योगेश भट्टराई चुनावी मैदानमा हुनुहुन्छ। भोजपुरमा एमाले नेता शेरधन राई प्रदेशसभामा लड्दै हुनुहुन्छ। ओखलढुङ्गामा कंग्रेस नेता रामहरि खतिवड़ा र एमाले नेता योगीराज सुनुवार बीच भिडन्त हुँदैछ। सङ्खुवासभामा एमाले नेता राजेन्द्र गौतम र मन्त्री दीपक खड्का बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यस्तै पाँचथरमा कंग्रेसका नेता भीष्मराज आङदेमबीच चुनावी मैदानमा हुनुहुन्छ। पहिलो चरणमा प्रदेश नम्बर 3 का 6 जिल्ला नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा चुनाव हुँदैछ। प्रदेश नम्बर 4 मा 6 जिल्ला मुस्ताङ, म्याग्दी, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा चुनावी सरगर्मी बढेको छ। प्रदेश नम्बर 5 मा मंगिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि 2 जिल्ला रुकुम पूर्वी भाग र रोल्पामा हुने चुनावका लागि उम्मेद्वारहरूले प्रचार तीव्र बनाएका छन्। प्रदेश नम्बर 6 का 7 जिल्ला रुकुम पश्चिमी भाग, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पामा चुनावी सरगर्मी बढेको छ। यस्तै प्रदेश नम्बर 7 का 4 जिल्ला दार्चुला, बझाङ, बाजुरा र बैतडीमा हुने निर्वाचनका लागि राजनैतिक दलहरूले चुनावी प्रचार बढाएका छन्। पहिलो चरणमा हुने निर्वाचनमा 32 जिल्लाका 32,28,879 जना मतदाता सहभागी हुँदैछन्।
स्तर उन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड आज दिनभर जसो बन्द हुने भएको छ। सडक खण्ड अन्तर्गत सेती दोभानमा रहेको ठूलो चट्टानको ढिस्कोलाई व्यवस्थापन गर्न बिहान 10 देखि साँझ 5 बजेसम्म सडक बन्द हुने आयोजनाका इन्जिनियर एवं प्रवक्ता शिव खनालले जानकारी दिनुभयो। सेती दोभानमा रहेको ठूलो चट्टान सडक खण्डमा खसेर ठूलो क्षति पुर्याउन सक्ने सम्भावना रहेकाले त्यसलाई व्यवस्थापन गर्न दुवैतर्फ सवारी सञ्चालनमा रोक लगाइने निर्णय भएको खनालले बताउनुभयो। यसैबीच भोलिबाट भने सो सडक खण्ड दैनिक 9 घण्टा बन्द हुनेछ। यद्यपि आवश्यकता अनुसार र सवारीको चाप हेरेर बीचको समयमा 1 देखि 1.5 घण्टासम्म यातायात खुलाउन सकिने आयोजनाले जनाएको छ। सो सडक खण्डका केही स्थानमा पहरो फोर्ने कार्य भइरहेकाले पनि बिहान 7 देखि अपराह्न 4 बजेसम्म यातायात आवागमन बन्द गर्न लागि आयोजनाले जारी गरेको सूचनामा उल्लेख छ। विस्तारको क्रममा रहेको मोगलिन नारायणगढ सडक खण्डमा अहिलेसम्म 57% काम सम्पन्न भइसकेको छ। आगामी चैत्र मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी तीव्र गतिमा कार्य भइरहेको खनालले बताउनुभयो।
निर्वाचन प्रचारका क्रममा प्युठानमा तोडफोड, कुटपिट लगायतका गतिविधि बढ्न थालेपछि स्थानीय प्रशासनले उम्मेद्वारको सुरक्षा केन्द्रित नयाँ रणनीति कार्यान्वयन गरेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी प्युठानमा 2000 बढी सुरक्षाकर्मी परिचालन गरिने तयारी रहेको जिल्ला स्थित सुरक्षा समितिले जनाएको छ। एक रिपोर्ट।
चुनावको मिति नजिकिएसँगै बढेको सुरक्षा चुनौतीलाई चिर्न विशेष सुरक्षा सतर्कता अपनाइएको जिल्ला सुरक्षा समितिले जनाएको छ। उम्मेद्वार लक्षित आक्रमणको श्रृङ्खला सुरु भएको स्वीकार्दै प्युठानका प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेल उनीहरूको सुरक्षामा कुनै कसर बाँकी नराख्ने दावी गर्नुहुन्छ।
विभिन्न दलका उम्मेद्वारहरू विभिन्न स्थानहरूमा आफ्ना कार्यक्रम लिएर प्रचार प्रसारमा हुनुहुन्छ। अहिले चाहिँ हामीले उहाँहरूलाई नै प्रचार प्रसारमा बिना अवरोध भयरहित वातावरणमा उहाँहरूको प्रचार प्रसार होस्, त्यो वातावरण सिर्जना गरिदिने हाम्रो मुख्य दायित्व हो। खास गरी अब चुनाव बिथोल्ने समूहहरूबाट यो निर्वाचन प्रचार प्रसारमा अवरोध गर्ने, त्यस नेता कार्यकर्ताहरूलाई पनि हतोत्साहित पार्ने, सवारी साधनहरू पनि तोडफोड गर्ने खालको भन्ने सूचनाहरू पनि हामीलाई छ र यसतर्फ हामी सचेत छौँ।
तर जिल्ला सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर घिमिरे जिल्लामा कुनै खाले सुरक्षा चुनौती नभएको बताउनुहुन्छ। चुनावको माहौल उत्कर्षमा पुगिसकेको र यसलाई बिथोल्न खोज्नेलाई कारवाही गरेरै छाड्ने उहाँको प्रतिबद्धता छ।
त्यस्तो असुरक्षित वातावरण छैन। एउटा मात्रै निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको भनेर नेकपा विप्लव समूहको केही हरकतहरू देखिएका छन्। उहाँहरूलाई पनि हामीले सबैले निगरानी गरिरहेका छौँ, बुझिरहेका छौँ। निर्वाचन विरोधी गतिविधि भयो भने राज्य विरोधी गतिविधिको हुन्छ, राज्यले पनि त्यसलाई आँखा चिम्लेर बस्न सक्दैन।
जिल्लामा 141 मतदान केन्द्र रहेको प्युठानमा 26 वटालाई अति संवेदनशील र 87 वटालाई संवेदनशीलको सूचीमा राखिएको छ। दलहरू संयुक्त गठबन्धन निर्माण गरी चुनावमा होमिएका कारण पनि झडपको घटनामा त्यसैले पनि पहिले भन्दा अहिले सुरक्षा चुनौती कम हुने प्रमुख जिल्ला अधिकारी घिमिरेको तर्क छ। उम्मेद्वार मात्र नभई सबै मतदातालाई असुरक्षित छौं भन्ने अनुभव गर्न नै नदिने उहाँ दावी गर्नुहुन्छ।
उहाँहरूलाई असुरक्षाको वातावरण कहिले पनि सिर्जना हुन सक्दैन, किनभने हामीसँग 3 तहको सुरक्षा व्यवस्था हुनु नै सबै मतदाताहरूलाई हामी सुरक्षित छौँ भन्ने प्रत्याभूति दिलाउनु हो। असुरक्षित वातावरण कहिले पनि सिर्जना हुँदैन। सुरक्षाकर्मीको हिसाबले हामीसँग पर्याप्त जनशक्ति पनि रहन्छ।
स्थानीय तहको चुनावमा सुरक्षा चुनौती देखिएका जिल्लामा यसपटक विशेष सतर्कता अपनाउनका लागि निर्वाचन आयोगले धेरै अघि सरकारको ध्यानाकर्षण गराइसकेको छ। यो ध्यानाकर्षण कतिको सार्थक हुन्छ त्यो हेर्न मतदानको मिति कुर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी गिरु भण्डारी र बासु खड्काका साथमा प्रिन्स गौतम, खलङ्गा, प्युठान।
मधेसको मुद्दा सम्बोधनका लागि भन्दै आन्दोलनमा होमिएका मधेस केन्द्रित नेताले नै चुनावै पछि दल बदल्ने गरेपछि उनीहरूमाथि जनताको विश्वास घटेको छ। मधेसी नेताले मधेसका मुद्दा कम, आफ्नो साख जोगाउनकै लागि पार्टी परिवर्तन गर्ने गरेको भन्दै 5 नम्बर प्रदेशका मतदाताले गुनासो गरेका छन्। यतिसम्म कि मतदातालाई कुन उम्मेद्वार कुन पार्टीको हो भनेर खुट्याउन समेत यतिखेर कठिन भएको छ। थप विवरणसहित सहकर्मी अमृता अनमोलको रिपोर्ट।
5 नम्बर प्रदेशका तराईका जिल्ला रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके, बर्दिया लगायतमा मधेस आन्दोलन चर्काउने नेतृत्व पंक्तिकै व्यक्ति धेरैले दल बदलेर उम्मेद्वार बनेका छन्। नेताहरू अस्तित्व रक्षाका लागि ठूला दलमा समाहित भएर चुनाव लड्दा मधेसको पहिचान र विकासको मुद्दा के होला भन्ने चिन्ता मतदातामा छ। रूपन्देही 4 का मतदाता सुनिल श्रीवास्तव।
मधेसीलाई पटक पटक धोका दिए, मधेसीको विश्वासमाथि आघात गरे, त्यस्तोलाई हामी मोर्चावासी पक्कै पनि सायद यसपालि चुनाव जिताएर पठाउनेवाला छैनौँ।
मधेस आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउन खट्ने हृदय त्रिपाठी मधेसवादी विभिन्न दल चाहँदै अहिले नवलपरासी 1बाट सूर्य चिन्ह बोकेर मतदाता सामु जानुभएको छ। कपिलवस्तुबाट मधेस आन्दोलनको नेतृत्व सम्हालेका ब्रजेश कुमार गुप्ता र ईश्वर दयाल मिश्र, लुम्बिनीका फकरुद्दिन खान लगायत पनि मधेस केन्द्रित दल त्यागेर उम्मेद्वार बन्नु भएको छ। 2064 सालको संसदीय चुनावमा फोरम नेपालबाट विजयी रूपन्देहीका ओमप्रकाश यादव गुलजारी राष्ट्रिय सद्भावना र राजपा राष्ट्रिय उपाध्यक्ष हुँदै यो पटक उनै मतदाता सामु एमालेबाट वाम गठबन्धनका लागि भोट माग्दै हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 4 का उम्मेद्वार ओमप्रकाश यादव गुलजारी।
नेपालमा जति पनि पिछडिएको जात जातिहरू छन्, गरिब जनताहरू छन्, उहाँहरूको लागि हामीले अगाडि कसरी बढाउन सकिन्छ र उहाँलाई गरिबी रेखा मुनिबाट कसरी उठाउन सकिन्छ, देशको आर्थिक स्थिति र देशलाई कसरी मजबुत गर्न सकिन्छ भने त्यसको लागि।
समय फेरिएको छ, समयसँगै शासन व्यवस्था फेरिएको छ, तर मधेसका नेता फेरिएका छैनन्। रूपन्देहीका मतदाता मीना लोध।
जे विकास बढ़ावे या सुरक्षित करे, सबके देखभाल करे, उ नेता चाहिए।
चुनाव पछि दल फेर्दै उम्मेद्वार बन्दै गरेका नेताले अब मधेसको पहिचान, विकास र संक्रमणकाल हटाउन कस्तो भूमिका खेल्ने हुन् हेर्न भने बाँकी नै छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही।
अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको प्रगति बुझ्न आएको भारतीय आयल कर्पोरेसन आईओसीको टोलीले आज पनि स्थलगत अध्ययन गर्दैछ। पाइपलाइन विस्तारमा भइरहेको प्रगति, भौगोलिक अवस्था र निर्माण प्रक्रियाबारे बुझ्न आईओसीको 3 सदस्यीय टोली अस्ति नेपाल आएको थियो। यसअघि हिजो आयल निगम र आईओसीका निर्देशक अनिश अग्रवाल नेतृत्वको टोलीले अम्लेखगञ्जको स्थलगत अनुगमन एवं अध्ययन गरेको थियो। पाइप बिछ्याउनका लागि सो क्षेत्र वरपरका करिब 300 खटहरा भत्काउनु पर्ने, विद्युतीय पोलहरूको व्यवस्थापन र वरपरका रुख कटानी लगायतका काममा ढिलाइ भइरहेको छ। त्यहाँ देखिएका समस्यालाई समाधान गर्ने विषयमा दुवै पक्षबीच छलफल भएको आयल निगमका कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। स्थलगत अनुगमन हिजो नै सकिए पनि बाँकी रहेको क्षेत्रको अध्ययन सकेर आजै दुवै पक्ष बसेर आगामी रणनीति एवं समयसीमा समेत तय गर्ने भट्टराईले जानकारी दिनुभयो। निगमका अनुसार पाइपलाइन बिछ्याउन आईओसीले सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको छ भने पाइपका लागि टेन्डर आह्वान गरेर कम्पनी समेत छनौट भइसकेको छ।
मोरङ, सुनसरी र धनकुटामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 3मा मे 1 त 59 7 नम्बरको ट्र्याक्टरको ठक्करले स्थानीय 48 वर्षीय शुक्रबहादुर याखाको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै विराटनगर महानगरपालिका 15मा भारतीय नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा भारतको फारबिजगञ्जका 35 वर्षीय कुणाल अग्रवालको मृत्यु भएको छ। उता सुनसरीको इटहरी उपमहानगरपालिका 20मा पर्ने कोशी राजमार्गमा ना 2 ख 1047 नम्बरको ट्रकको ठक्करले स्थानीय 60 वर्षीय फुलमाया राईको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते उनको उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरब र लेबनान बीचको शीत युद्ध चर्किँदै गएको छ। दुवै राष्ट्र एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएपछि तनाव बढ्दै गएको हो। लेबननका हिजबुल्ला नेता हसन नसरल्लाहले साउदी अरबले आफ्नो मुलुक विरुद्ध युद्धको घोषणा गरेको आरोप लगाउनु भएको छ। यसअघि गत साता लेबननका प्रधानमन्त्री साद उल हरिरीले साउदी स्थित रियादमा पत्रकार सम्मेलन मार्फत आफूलाई सुरक्षा जोखिम रहेको भन्दै पदबाट राजीनामा दिनुभएको थियो। सो राजीनामा साउदीकै निर्देशनमा आएको र साउदीले दबावपूर्वक सो निर्णय लिन हरिरीलाई बाध्य बनाएको हुन सक्ने लेबननको आरोप छ। नसरल्लाहले हरिरीको इच्छा विपरीत साउदी अरबले रोकिराखेको दावी समेत गरेका छन्।
अब खेल प्रसंग। मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले अहिले बंगलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। क्वालालम्पुर स्थित किनरारा ओभल मैदानमा बिहान 7:15 बजे खेल सुरु हुने भनिए पनि वर्षाका कारण निर्धारित समयभन्दा ढिला सुरु भएको हो। खेल 43 ओभरमा छोट्याइएको छ। खेलमा टस जितेको बंगलादेशले बलिङ रोजेपछि नेपालले अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 3.5 ओभरमा खेल्दै बिना क्षति 19 रन बनाएर खेलिरहेको छ। आजको विजेता सेमिफाइनलमा पुग्ने बलियो दावेदार हुनाले दुवै टोलीलाई यो खेल गर या मरको अवस्थामा छ। यो समूहमा नेपाल र बंगलादेशसँगै इन्डिया र मलेसिया पनि रहेका छन्। प्रतियोगिता अन्तर्गत समूह बी को खेलमा अहिले श्रीलंका र अफगानिस्तान बीच पनि खेल भइरहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।